बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। प्रदेश सरकारहरूको गठन प्रक्रिया सुरु भएको छ। प्रदेशहरूमा सरकार गठनको तयारी कसरी अगाडि बढिरहेको छ त, यो समाचार हामीले आज लिएर उपस्थित भएका छौँ।
र यसै गरेर एक महिनाभित्र माओवादी केन्द्रसँग पार्टी एकता गर्ने निर्णय एमाले गरेको छ। यो समाचारसँगै खेलकुद र अन्तर्राष्ट्रिय समाचार लिएर हामी उपस्थित भएका छौँ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रदेश नम्बर 3 को मुख्यमन्त्रीमा डोरमणि पौडेल नियुक्त। प्रदेश 5 को मुख्यमन्त्रीमा शंकर पोखरेललाई वाम गठबन्धनको प्रस्ताव। 4मा पृथ्वीसुब्बा गुरुङ मुख्यमन्त्री बन्दै। फागुनभित्र माओवादी केन्द्रसँग पार्टी एकता गर्ने एमालेको निर्णय। माओवादी अध्यक्ष भन्नुहुन्छ, राष्ट्र र जनताको आवश्यकता अनुसार जस्तो सुकै निर्णय लिन तयार छु।
राष्ट्रको आवश्यकता र जनताको आवश्यकता अनुसार जस्तोसुकै निर्णय लिन पनि म सक्छु भन्ने सन्दर्भमा भनेको हो। अहिले नै अर्को राजनीतिको अर्थ नलगाउनु होला।
निःशुल्क वितरण हुने औषधीको देशैभरि अभाव। स्थानीय तह र स्वास्थ्य मन्त्रालयबीच समन्वय नहुँदा खरिद प्रक्रिया अघि बढेन। बिरामी निजी स्वास्थ्य संस्था धाउँदै। मस्कोबाट ओर्स्कतर्फ गइरहेको रुसी विमान दुर्घटना। विमानमा रहेका सबै 71 जनाको मृत्यु भएको आशंका। र आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 मा युएईद्वारा नेपाललाई 115 रनको चुनौती। नेपाल जवाफी ब्याटिङमा।
3 नम्बर प्रदेशस्थित नेकपा एमाले संसदीय दलका नेता डोरमणि पौडेल मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। 3 नम्बर प्रदेशका प्रदेश प्रमुख अनुराधा कोइरालाले संविधानको धारा 168 को उपधारा 1 अनुसार पौडेललाई आज साँझ मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रदेश प्रमुखको कार्यालयले साँझ आयोजना गरेको पत्रकार सम्मेलनमा उक्त कुराको जानकारी दिएको हो। आज दिउँसो नेकपा एमाले 3 नम्बर प्रदेशको संसदीय दलले पौडेललाई मुख्यमन्त्रीमा नियुक्त गर्न मागसहितको पत्र प्रदेश प्रमुखको कार्यालयमा दर्ता गराएको थियो। यसैगरी माओवादी केन्द्र संसदीय दलको कार्यालयले समेत पौडेललाई मुख्यमन्त्रीमा समर्थन गरेको जानकारी सहितको पत्र प्रदेश प्रमुखको कार्यालयलाई पठाएको थियो। 3 नम्बर प्रदेशका मुख्यमन्त्री पौडेलले भोलि बिहान 9:30 बजे शपथ ग्रहण गर्ने र 11 बजे पद बहाली गर्ने नेकपा एमाले 3 नम्बर प्रदेशको संसदीय दलले जानकारी दिएको छ। प्रदेश नम्बर 5 मा प्रदेश सरकार गठन प्रक्रिया सुरु भएको छ। मुख्यमन्त्री नियुक्तिका लागि प्रदेश प्रमुखको कार्यालयमा आज प्रस्ताव दर्ता भएसँगै प्रदेशमा सरकार गठन प्रक्रिया अघि बढेको हो। नेकपा एमाले संसदीय दलका नेता शंकर पोखरेललाई मुख्यमन्त्री नियुक्त गर्न औपचारिक प्रस्ताव दर्ता गरेको छ। पोखरेल दाङ क्षेत्र नम्बर 2 को कबाट निर्वाचित प्रदेश सभा सदस्य हुनुहुन्छ। नियुक्तिका लागि दावीसहितको प्रस्ताव दर्ता भएसँगै प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गरी शपथ गराउने संवैधानिक व्यवस्था छ। यस्तै नेकपा एमाले प्रदेश नम्बर 4 को संसदीय दलको नेतामा पृथ्वीसुब्बा गुरुङ निर्विरोध निर्वाचित हुनुभएको छ। पोखरामा सम्पन्न एमाले संसदीय दलको बैठकले पार्टी सचिव समेत रहनुभएका गुरुङलाई निर्विरोध संसदीय दलको नेता चयन गरेको हो। यसैबीच प्रदेश नम्बर 6 को सभामुखमा नेकपा एमालेका राजबहादुर शाही निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँ यसअघि संविधान सभामा सदस्य हुनुहुन्थ्यो। यस्तै प्रदेश नम्बर 1 को प्रदेश सभाको सभामुख प्रदीप कुमार भण्डारी निर्वाचित हुने निश्चित भएको छ। सभामुख मनोनयनका लागि आज अपराह्न 3 बजेसम्म तोकिएको थियो। तोकिएको समयमा एकजनाको मात्र मनोनयन दर्ता भएकाले भण्डारी निर्वाचित हुने निश्चित भएको हो। आज बसेको नेकपा एमाले प्रदेश नम्बर 1 संसदीय दलको बैठकले 63 वर्षीय भण्डारीलाई सभामुख बनाउने निर्णय गरेको थियो। यसैबीच माओवादी केन्द्रकी नेत्री राधिका तामाङ 3 नम्बर प्रदेशको उपसभामुख निर्विरोध निर्वाचित हुनुभएको छ। उपसभामुखमा निर्वाचित भएपछि तामाङलाई सभामुख श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो।
नेकपा एमाले प्रदेश नम्बर 5 को संसदीय दलका नेता शंकर पोखरेलले सुरुमा 3 सदस्यीय मन्त्री परिषद गठन गर्नुहुने भएको छ। 5 नम्बर प्रदेशको मुख्यमन्त्री नियुक्तिका लागि प्रस्ताव दर्ता गराउनुभएका नेता पोखरेलले मुख्यमन्त्री सहित एमालेबाट 2 र माओवादी केन्द्रबाट 1 मन्त्री छनौट गर्ने वाम गठबन्धनको तयारी भइरहेको जानकारी दिनुभयो।
बैठक बस्नका लागि 3 जना सदस्य चाहिन्छ। 3 भन्दा चाहिँ कम हुँदैन, धेरै ठुलो गर्ने पक्षमा पनि छैनौँ।
5 नम्बर प्रदेशमा मुख्यमन्त्री एमाले, सभामुख माओवादी केन्द्र तथा 7 मन्त्रालयमा 4 एमाले र 3 माओवादी केन्द्रले लिने एमाले माओवादी केन्द्रको सहमति रहेको छ।
नेकपा एमाले एक महिनाभित्र माओवादी केन्द्रसँग पार्टी एकता गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बराईमा आज बसेको एमाले स्थायी समितिको बैठकले सरकार गठन अघि नै एकताको खाका तयार पार्ने निर्णय गरेको छ। दुई पार्टी अध्यक्ष बीचको छलफल सकारात्मक बन्दै गएको ठहर गर्दै एमाले नयाँ सरकार बने लगत्तै फागुनभित्र पार्टी एकता प्रक्रिया टुङ्गोमा पुर्याउने निर्णय गरेको हो।
पदीय बाँडफाँडको कारणले हाम्रो एकतालाई कहीँ कतै बाधा पारेको पनि छैन, पार्दैन पनि र त्यही कारणले हाम्रो एकतामा अनावश्यक विलम्ब हुँदैन। मलाई लाग्छ हामी फागुनभरिमा पार्टी एकता सम्पन्न गर्छौँ। तर त्योभन्दा अगाडि अब हाम्रो टाइम टेबल हेर्दाखेरि अहिले सरकार गठन अगाडि पार्टी एकताको एउटा प्रारम्भिक खाका बन्छ। फागुनभरिमा पार्टी एकता सम्पन्न गर्ने।
पार्टी एकताका लागि तयार पार्ने मस्यौदामा नेताहरूको व्यवस्थापन र साङ्गठनिक संरचनाका विषय समावेश गरिने एमाले जनाएको छ। यस्तै वाम गठबन्धनको तर्फबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने निर्णय बैठकले गरेको छ। एमाले नयाँ जनादेश आइसकेको अवस्थामा कामचलाउ सरकारले राष्ट्रिय सभामा 3 सदस्यीय नियुक्तिको सिफारिस गरेको भन्दै विरोध गरेको छ। बैठकले पार्टीबाट समानुपातिकतर्फ प्रतिनिधि सभामा पठाउने सदस्यहरूको नाम समेत टुङ्गो लगाएको छ। निर्वाचन आयोगले तोकेकै मापदण्डका आधारमा नाम सिफारिस गरेको एमाले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्र र जनताको आवश्यकता अनुसार आफूले जस्तो सुकै निर्णय लिन तयार रहेको बताउनु भएको छ। चितवनको भरतपुरमा प्रकाश दाहालको स्मृतिमा आयोजित राष्ट्रिय मुवाथाई प्रतियोगिताको आज उद्घाटनपछि सञ्चारकर्मीको जिज्ञासामा अध्यक्ष दाहालले पार्टी एकीकरणको विषय 2-3 दिनमै टुङ्ग्याउने गरी छलफल हुने जानकारी दिनुभयो।
समग्रतामा भनेको हो होइन, मैले नेपाली राजनीतिमा राष्ट्रको आवश्यकता र जनताको आवश्यकता अनुसार जस्तोसुकै निर्णय लिन पनि म सक्छु भन्ने सन्दर्भमा भनेको हो। अहिले नै अर्को राजनीतिको अर्थ नलगाउनु होला।
राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलकुदका गतिविधि बढ्दै गएकाले चितवन खेलकुदमा अन्तर्राष्ट्रिय रूपमै परिचित गराउँदै लगिने दाहालले बताउनुभयो। खेल भोलिसम्म चल्ने आयोजकले जनाएका छन्।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यमा निर्वाचित सदस्यहरूको नाम राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित आयोगका पदाधिकारीले आज शीतल निवास पुगेर राष्ट्रिय सभामा निर्वाचित सदस्यहरूको नाम बुझाएका हुन्। आयोगले सातै प्रदेशबाट 8 जनाका दरले निर्वाचित 56 जनाको नाम राष्ट्रपति भण्डारीलाई बुझाएको छ।
माघ 24 गते भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनको नतिजा निर्वाचन आयोगले 25 गते नै सार्वजनिक गरेको हो र त्यसपछि 25 गतेको 7 दिनभित्र सम्माननीय राष्ट्रपतिज्यूलाई बुझाइसक्नुपर्ने प्रावधान अनुसार आज 28 गते 11 बजे निर्वाचन आयोगका माननीय प्रमुख निर्वाचन आयुक्तज्यूहरू र निर्वाचन आयोगका सचिवज्यू समेतको प्रतिनिधि मण्डलले गएर यो प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यूलाई बुझाएको छ। र राष्ट्रिय सभा सदस्यमा 5 राजनीतिक दलबाट प्रतिनिधित्व भएको छ।
आयोगले बुझाएको अन्तिम परिणाम अनुसार राष्ट्रिय सभामा नेकपा एमाले 27, नेपाली कंग्रेसले 13, माओवादी केन्द्रले 12, संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालले 2-2 सिट पाएका छन्।
सरकारले सर्वसाधारणलाई 70 किसिमसम्मका औषधि निःशुल्क दिने व्यवस्था गरे पनि अधिकांश जिल्लामा औषधि नै पाइँदैन। कतै खरिद प्रक्रिया नै अघि नबढाएको र कतै थोरै किनेका कारण देशभरका स्वास्थ्य संस्थामा औषधिको अभाव हुँदा बिरामीले शास्ति पाउने गरेका छन्।
2066 सालदेखि सरकारले घोषणा गरे अनुसार हाल जिल्ला अस्पतालबाट 70, प्राथमिक स्वास्थ्य केन्द्रबाट 58 र स्वास्थ्य चौकीबाट 35 किसिमका औषधि निशुल्क पाउनुपर्ने हो। तर धेरैजसो जिल्लामा सरकारले निशुल्क दिने अधिकांश औषधि नै पाइँदैन। तोकिएको स्वास्थ्य संस्थाबाट निशुल्क औषधि नपाउँदा सर्वसाधारणले हैरानी खेप्नु परेको छ।
जहाँ जसका लागि राज्यले लगानी गरे त्यो अवस्थासम्म, त्यो निकायसम्म चाहिँ पुगिरहेको चाहिँ हामीलाई जानकारी छैन र त्यही यहाँको भोगाइ पनि त्यही नै छ।
6 महिना अघि नै औषधि खरिदका लागि 1 अर्ब 95 करोड छुट्याइए पनि कतै औषधि खरिद भएकै छैन भने कतै अपुग छ। स्थानीय तह र स्वास्थ्य मन्त्रालयबीच समन्वय नहुँदा उपचारका लागि अस्पताल पुगेर पनि बिरामीले औषधि पाउँदैनन्। स्वास्थ्य मन्त्रालयले भने औषधि खरिदका लागि अहिले बल्ल टेन्डर खोल्न जिल्लाहरूमा 25 करोड बजेट पठाएको बताएको छ।
पहिले यो सबै कामहरू गरिराख्ने जिल्ला स्वास्थ्य कार्यालयहरू थियो। जिल्ला स्वास्थ्य कार्यालयहरूमा चाहिँ उहाँहरूले खरिद गर्नुभएको छ, उहाँहरूले खरिद गरेको ठाउँबाट केही ठाउँ पुर्याउनु भएको छ। अब अहिले जुन नयाँ चाहिँ गाउँपालिकाहरू छन्, हाम्रो नगरपालिकाहरू छन्, त्यो ठाउँमा चाहिँ त्यहाँ खटाइएका मान्छे, स्वास्थ्यका मान्छेहरू र त्यहाँ भएका हाम्रो खरिद इकाइमा भएका मान्छेहरूलाई औषधि खरिदको बारेमा ज्ञान नभएरै अलि थोरै अलमलहरू भएको हो।
सरकारले सर्वसाधारण जनताको सुविधालाई ध्यानमा राख्दै औषधि खरिदमा वर्षेनी ठूलो बजेट छुट्याउँछ, तर सरकारले तोके जतिका निशुल्क औषधि जनताले अहिलेसम्म पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र जिल्ला सहकर्मीहरूका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विशेष आर्थिक क्षेत्र सञ्चालनमा किन कठिनाई भइरहेको होला? ए नीति स्पष्ट नभएर, बी पूर्वाधार समयमै नबनेर र सी उद्योगी तत्पर नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीति स्पष्ट नभएरमा 27%, बी पूर्वाधार समयमै नबनेरमा 41% र सी उद्योगी तत्पर नभएरमा 32%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, सरकारले निःशुल्क उपलब्ध गराउने औषधिको किन सधैँ अभाव हुने गरेको होला? ए सरकार संवेदनशील नभएर, बी कमिसनको खेलले र सी समन्वयको अभावले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
राष्ट्रपति विद्यादेवी भण्डारीले देश नयाँ संरचनामा गइसकेकाले सुशासन कायम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप सशक्त भएर काम गर्नुपर्ने बताउनु भएको छ। अख्तियारको 27औं स्थापना दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्ने गरी अख्तियारले भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचार विरुद्ध परेका उजुरीलाई गम्भीरतापूर्वक र निष्पक्ष रूपमा छानबिन गरेर मात्रै कारवाही अगाडि बढाउनुपर्ने धारणा राख्नुभयो। अख्तियार प्रमुख दीप बस्नेतले विभिन्न चुनौती बीच पनि आयोगले गम्भीर भएर काम अगाडि बढाइरहेको र आगामी दिनमा थप सशक्त रूपमा अगाडि बढ्ने बताउनु भएको छ। स्थापना दिवसका अवसरमा 9 जना कर्मचारीहरूलाई उत्कृष्ट अख्तियार सेवा पुरस्कारबाट सम्मान समेत गरिएको थियो। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूबाट हुने अनियमितता तथा भ्रष्टाचार निवारणका लागि स्थापना भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम अपेक्षाकृत रूपमा प्रभावकारी हुन सकेको छैन। भ्रष्टाचार उप छानबिन गरेर अदालतसम्म मुद्दा पुर्याउने संवैधानिक जिम्मेवारी पाएको आयोग मुद्दा चलेपछिको प्रक्रियाबारे आफूहरू जानकार नहुने भन्दै पानीमाथिको ओभानो बन्दै आएको छ।
नेपाल टुरिज्म बोर्डका तत्कालीन कार्यकारी निर्देशक सुभाष निरौला सहितको व्यक्तिहरूमाथि दर्ता भएको मुद्दा अहिले विशेष अदालतमा विचाराधीन अवस्थामा छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्का माथिको अनुसन्धान अन्तिम चरणमा पुगेको अख्तियारले जनाएको छ। राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध अस्वाभाविक कर छुट सम्बन्धी र अकुत सम्पत्ति आर्जन सम्बन्धी दुईवटा मुद्दा अदालतमा विचाराधीन अवस्थामा छन्। यसका साथै कतिपय ठूला घोटाला तथा नीतिगत भ्रष्टाचार लगायतका मुद्दाबारे अनुसन्धान जारी रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भनाइ छ।
भ्रष्टाचार भयो भनेर मात्रै हुँदैन, हुनसक्छ कतिपय ठाउँमा भ्रष्टाचार हुनसक्छ, त्यसका पछाडि चाहिँ कुनै पनि इभिडेन्स भएन भने हामी केही पनि गर्न सक्दैनौँ, हामी निरीह हुन्छौँ। त्यस कारणले गर्दा चाहे त्यो पोलिटिकल लेभलमा होस्, चाहे नीतिगत रूपमा होस्, जुनसुकै रूपमा पनि यो यसको पछाडि यो इभिडेन्स छ र यहाँ यति भ्रष्टाचार भयो, नेपाल सरकारलाई यति घाटा लाग्यो भन्ने कुरा कुनै पनि इभिडेन्सबाट चाहिँ प्रमाणित हुन सक्ने अवस्था रहन्छ भने हामी चाहिँ इन्भेस्टिगेसन गर्छौँ र सम्बन्धित अदालतमा गएर मुद्दा दायर गर्छौँ हामीले।
पर्याप्त अनुसन्धान नपुगेका कारण धेरै मुद्दाहरू किनारा लाग्न सकेका छैनन्। त्यसो त पदाधिकारीको नियुक्तिदेखि नै दलहरूमा हुने चलखेलले आयोगको काममा प्रभाव पार्ने गरेको छ। निश्चित राजनीतिक स्वार्थ पूर्तिका लागि दलहरूले विवादास्पद छविका व्यक्तिलाई अख्तियारमा पुर्याउँदा आयोगका काम कारवाहीप्रति पटक पटक आशंका उत्पन्न हुने गरेका छन्। पदाधिकारी छनौट गर्दा राजनीतिक दलहरूबाट हुने चलखेलकै परिणाम अख्तियारको गरिमामाथि नै प्रश्न उठ्ने गरेको पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको बुझाइ छ।
जुन किसिमको हुनुपर्ने थियो त्यो किसिमको हुन सकिराखेको छैन र यो नहुनुको पछाडिको चाहिँ नि प्रमुख कारण चाहिँ नि साँच्ची भन्ने हो भने स्वयं यो देशका नेताहरू नैमा नै यसको कारणहरू छ। किनभने अख्तियारमा विवादास्पद व्यक्ति आयो भनेर जुन हामीहरू भन्छौँ र त्यो बेलादेखि क्षयीकरण भएको भनौँ, त्यो बेलामा त्यस्तो चरित्रलाई लिएर आउने जिम्मा पनि यिनीहरूले नै गरेका हुन्। त्यो।
ठूला भ्रष्टाचारका मुद्दाको कसी पत्ता लगाउन नसकेको तर ससाना घटनामा मात्र सफल देखिएको भन्दै बेला बेला आयोगले आलोचना समेत खेप्ने गरेको छ। अख्तियारलाई प्रभावकारी बनाउन दलीय स्वार्थ त्याग्नुका साथै सरकारले पनि सहजीकरणको भूमिका निर्वाह गर्न हिचकिचाउनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा दीपक आचार्य र नवराज पाण्डे, काठमाडौँ।
अब जनताको आवाज हामीले आज काठमाडौँ, काभ्रे र कञ्चनपुरका बासिन्दालाई सोधेका छौँ, भ्रष्टाचार निवारण किन प्रभावकारी हुन नसकेको होला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
भ्रष्टाचार गरेको सम्पत्तिलाई पूर्ण रूपमा सरकारले खोसेर राखिदियो भने हामीले भ्रष्टाचार मुक्त राष्ट्र, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सक्छौँ।
अव्यवस्थित ढङ्गले शासन प्रशासन चलेको हुनाले भ्रष्टाचार चाहिँ मौलाएको।
सरकारले खासमा अहिलेको महँगीको आधारमा चाहिँ सेवा सुविधा नदिएर पनि यो भ्रष्टाचार करप्सन बढ्यो हो जस्तो लाग्छ।
कुनै पनि कानुनहरूको कार्यान्वयनका लागि चाहिँ सरोकारवाला र सम्बन्धित पक्षहरू चाहिँ जिम्मेवार नभएका कारण चाहिँ भ्रष्टाचार निवारण हुन नसकेको।
भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ र हुनुपर्छ भन्ने कुरा छ, तर त्यो व्यवहारमा लागू भएको मैले अनुभूति लिएको छैन।
ठुल्ठुला नेताहरू अनि ठुल्ठुला पदमा ओहदामा बसेकाहरूले नै यसमा अलिकति आफ्नो ध्यान नपुर्याएको जस्तो मलाई लाग्छ।
भ्रष्टाचार नियन्त्रणका लागि पारदर्शितामा बढी ध्यान दिने अनि जनताको सूचनाको हकलाई कायम राख्ने।
दरो अनुगमन नहुनु, नीतिमा भ्रष्टाचार हुनु हैन, र यो जुन अहिले सङ्क्रमण काल छ नि त्यसमा कसैलाई केही डरै नहुनु।
थोरै तलब भत्ता हुन्छ, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, अनि छोराछोरी श्रीमतीलाई लत्ता कपडा लगाउनलाई पुग्दैन। त्यो भएको कारणले गर्दा नि भ्रष्टाचार मौलाइरहेको।
भनसुन र व्यवहारिक कुरामा यो बढी चलखेल हुने भएकोले चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन सक्दैन।
भ्रष्टाचार विरुद्धको शिक्षा चाहिँ परिवारबाटै हुनु जरुरी छ जस्तो लाग्छ। त्यसपछि स्कुलका पाठ्यक्रमहरूमा र तपाईँको कलेजका पाठ्यक्रमहरूमा पनि भ्रष्टाचार विरुद्धका चाहिँ पाठ्यक्रमहरू चाहिँ निर्माण गरिनु जरुरी छ।
अख्तियार त्यसमा राजनीतिक नियुक्ति भयो क्या, त्यो राजनीतिक नियुक्ति भएर त्यस्ता व्यक्तिहरू त्यहाँ पावरमा जान्छ जुन पहिलेदेखि भ्रष्टाचारमा मुछिएका छन्।
पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यस वर्ष 12 लाखभन्दा बढीले पशुपतिनाथ मन्दिरको दर्शन गर्ने कोषको अनुमान रहेको छ। कोषले आज पत्रकार सम्मेलन गरी हिन्दूहरूको महान पर्व महाशिवरात्रिको अवसरमा वृद्ध वृद्धा, अशक्त तथा बिरामी भक्तजनहरूले मन्दिर दर्शनका लागि लाइन बस्न नपर्ने जनाएको छ। यसपालिदेखि कोषले VIP pass र टिकट मार्फत दर्शन गर्न पाउने व्यवस्थालाई भने खारेज गरिदिएको छ। कोषले मन्दिर दर्शनका लागि आउँदा बहुमूल्य गरगहना तथा सामग्री नबोक्न र केही समस्या भए तत्काल प्रहरीमा खबर गर्न पनि अनुरोध गरेको छ।
भक्तजनहरू र साधु सन्तहरू स्वदेश तथा विदेशबाट आउने साधु सन्तहरूका लागि पनि यहाँ गर्नुपर्ने सम्पूर्ण व्यवस्थाहरू गरिएको छ। लाइनको विषयमा हजुरहरूले जानकारी पाइ नै सक्नुभएको छ। त्यस्तै गरेर ट्राफिक प्रहरी महाशाखाको समन्वयमा ट्राफिक व्यवस्थापनको पाटो पनि सम्पन्न भइसक्यो।
दर्शनार्थीको सुविधाका लागि महाशिवरात्रिको अघिल्लो राति 12 बजेदेखि पाशुपत क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाइने पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। शिवरात्रिका दिन कोटेश्वरदेखि महाराजगञ्ज चक्रपथसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यसैगरी यस वर्षबाट मन्दिर प्रवेश गर्नेहरूको रेकर्ड पनि राखिने भएको छ। यसैबीच महाशिवरात्रिका लागि साधु सन्तहरू आउने क्रम सुरु भइसकेको छ। 4000 भन्दा बढी सन्तहरू भारतबाट आउने कोषको अनुमान छ। शिवरात्रिका अवसरमा राष्ट्रपति लगायतका विशिष्ट व्यक्तित्वहरूका लागि अपराह्न 3 बजे पछिको समय निर्धारण गरिएको छ। यस वर्षको महाशिवरात्रि पर्व पर्सि मङ्गलबार परेको छ।
प्रधान सेनापति राजेन्द्र क्षेत्रीले नेपाली सेनाले नयाँ चुनौतीको पहिचान गर्न तयार रहनुपर्ने बताउनु भएको छ। शिवपुर स्थित सैनिक शिक्षालयले आयोजना गरेको गैर परम्परागत कार्यमा सेनाको भूमिका सम्बन्धी अन्तर्क्रियामा प्रधान सेनापति क्षेत्रीले साइबर अपराध जस्ता गैर राजनैतिक विषय थप चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। मुलुकको विकास निर्माण तथा निकुञ्जको सुरक्षा र विपदको उद्धारमा सेना सक्रिय भइरहँदा नयाँ चुनौतीमा समेत सेना सचेत रहनुपर्ने उहाँको भनाइ थियो।
Our debate revolves around the identification and achievement of the right balance between the stated national, traditional, and non-traditional responsibilities. While devising appropriate conceptual and empirical frameworks, it is highly advisable to study the best practices of various countries in similar positions.
छलफलमा सहभागी पूर्वरथी बालानन्द शर्माले सेनाले आफ्नो परम्परागत काम नबिथोलिने गरी मुलुकको विकास निर्माणमा पनि जोडिन सक्ने बताउनुभयो। परराष्ट्रविद जयराज आचार्यले भने मुलुकको राजनैतिक अवस्थामा सुधार आए मात्रै सेना बलियो हुन सक्ने धारणा राख्नु भएको थियो। गैर परम्परागत कामको नाममा पछिल्लो समय गरिरहेको नाफामूलक व्यवसायले सेनालाई तान्ने भन्दै विज्ञहरूले सचेत समेत गराएका थिए। सरकारले मेसिनबाट समेत रिड हुने एकीकृत जग्गा धनी दर्ता प्रमाणपत्र पूर्जा वितरण गर्ने भएको छ। जग्गा पछि फरक फरक हुने विद्यमान लाल पूर्जा असुरक्षित भएको जनगुनासो बढेपछि सरकारले प्रविधि मैत्री एकीकृत जग्गा धनी दर्ता प्रमाणपत्र पूर्जा वितरणको तयारी थालेको हो। मालपोत कार्यालयहरूले हाल जग्गाको श्रेष्ठता कायम गर्दा प्रयोग गर्दै आइरहेको नेपाली कागज र जग्गाधनी पूर्जालाई व्यवस्थित गर्न आधुनिक प्रमाण पूर्जा वितरण गरिने भूमि सुधार तथा व्यवस्था मन्त्रालयले जनाएको छ।
अनलाइनमा गइसकेको छ। यो आवामा हामी 39वटा थप कार्यालयमा अनलाइनमा जाँदैछौँ। यी सबै कार्यालयहरूमा अनलाइनमा जहाँ जहाँ हामी जान्छौँ त्यहाँ त्यहाँ चाहिने यी लाल पूर्जाहरू अगाडि बढाउँदै लागू गर्दै जाने र आगामी 2 वर्षभित्रमा नेपाललाई नै टोटलका सबै मालपोत कार्यालयलाई फुल अनलाइनमा लगिसक्ने, त्यो 2 वर्षभित्रमा यो लाल पूर्जा पनि नेपालभरि कार्यान्वयनमा ल्याउने र लागू गर्ने भन्ने चाहिने सोचाइका साथ हामी अगाडि बढिराखेका छौँ।
मन्त्रालयद्वारा प्रस्तावित डिजाइन अनुसार प्रत्येक मालपोत कार्यालय अगाडि विवरण रिड गर्ने कियोस्क मेसिन जडान गरिनेछ। यो वर्ष छपाई गरिने गरी प्रक्रिया अगाडि बढाइएको मन्त्रालयले जनाएको छ। एकीकृत लाल पूर्जा वितरण गरिएमा जग्गाधनीले मालपोत कार्यालय पछि प्रमाण पूर्जा बोक्नुपर्ने झन्झट हुने छैन भने मोठ रोक्का तथा जग्गा सम्बन्धी सबै विवरणहरू कार्यालयमा कियोस्क मेसिनबाट सोझै हेर्न सकिनेछ।
सङ्घीय संरचना अनुसार जलविद्युत क्षेत्रको अधिकारको बाँडफाँड अझै स्पष्ट छैन। समन्वयको हिसाबले संवेदनशील मानिने जलविद्युत क्षेत्रको अधिकार बाँडफाँडका लागि विद्युत विकास विभाग छलफलमा जुटेको छ। प्रादेशिक संरचनामा 1 मेगावाटसम्मका जलविद्युत आयोजनाको लाइसेन्स स्थानीय निकायले दिने निश्चित भए पनि प्रदेशले कति क्षमतासम्मको लाइसेन्स दिने भन्ने यकिन छैन। धेरै क्षेत्रफलमा फैलिने भएकाले जलविद्युत क्षेत्रको अधिकार बाँडफाँड असहज भएको हो। ठूला ठूला आयोजनाको निर्णय केन्द्रले लिने भए पनि प्रदेशलाई कति क्षमतासम्मको आयोजना सञ्चालनको अधिकार दिने भन्ने छलफलकै क्रममा रहेको विद्युत विभागले जनाएको छ।
अब स्थानीय केसमा चाहिँ 2074 6 29मा स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि 1 मेगावाटभन्दा तलको प्रोजेक्टलाई चाहिँ हामीले अहिले हेर्न छोडेका छौँ, स्थानीय नम्बर पठाइन्छौँ। तर एउटा समस्या के आउन सक्छ भन्दाखेरि कसैले ठुलो प्रोजेक्टमा पनि सानो लाइसेन्स हालिदिने भने दिने कि नदिने, त्यसको क्षमता कसरी निर्धारण गर्ने। केन्द्रमा ऊर्जा र जलस्रोत सिँचाइ मिलाएर एउटा दुईटा मन्त्रालय रहने भन्ने कुरो छ। त्यस्तै विभाग पनि केन्द्रमा रहन्छ, प्रदेशमा पनि मन्त्रालय रहन्छ, जलस्रोतसँग सम्बन्धित मन्त्रालय रहन्छ भने प्रदेशमा पनि विभाग रहन्छ।
केन्द्रमा रहने विद्युत विकास विभाग नयाँ संरचना अनुसार हरेक प्रदेशमा पनि रहनेछ। प्रदेशमा रहने विभागले आफ्नो प्रदेशभित्रका जलविद्युत क्षेत्रको निर्णय गर्नेछ भने केन्द्रको विभागले सबै विभागहरूको समन्वय गर्नेछ। प्रसारण लाइन निर्माणमा पनि स्थानीय निकाय र प्रदेशको सहभागिता के कति क्षमतासम्ममा हुने भन्ने अझै यकिन भएको छैन। यसबारे पनि छलफल भइरहेको विभागले जनाएको छ।
स्रोतको सही परिचालनले मात्र संघीयताको सफल कार्यान्वयन हुने राजनीतिज्ञ, अर्थविज्ञ तथा व्यवसायीहरूले बताएका छन्। राजधानीमा सम्पन्न नेपाल व्यवस्थापन संघको कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी ओलीले तिनै तहको निर्वाचन सम्पन्न भएसँगै राजनैतिक संक्रमण टुङ्गिएको र देश आर्थिक विकासको बाटोमा गएको बताउनुभयो। संघीयता कार्यान्वयनमा आइसकेकाले यसलाई दिगो बनाउन सबैको सहकार्यको आवश्यकता रहेको बताउनु भएको थियो।
राजनीतिक सङ्क्रमण लगभग टुङ्गियो। अब हामी विकासको बाटोमा अगाडि जान चाहन्छौँ र जनताको आकाङ्क्षा समृद्धि त्यसलाई पुरा गर्न चाहन्छौँ।
कार्यक्रममा बोले अधिकांश वक्ताहरूले सबै प्रदेशहरू सम्भावनाले भरिएकाले सही व्यवस्थापन भए आर्थिक वृद्धि भई मुलुक सम्पन्न हुने बताए। उनीहरूले संघीयतालाई सफल बनाउन स्रोतको सही परिचालन र व्यवस्थापकीय क्षमता सहितको नेतृत्वको खाँचो रहेको बताएका थिए।
How we can better manage our resources, particularly a rich country in natural resources. How do we manage those natural resources? This is for the reason that many countries which have abundant natural resources have fallen into natural resources curse. It has not been a blessing, it has been a curse because they mismanage their resources.
पहिलो रिसोर्सको प्रोभिजन कसरी गर्ने, रिसोर्सको प्रोभिजन भइसकेपछि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरो चाहिँ त्यो एउटा च्यालेन्ज रहेछ। दोस्रो, क्यापासिटी कसरी इन्हान्स गर्ने भन्ने कुरो चाहिँ नि दोस्रो पाटो छ। क्यापासिटी सबै कुरोमा रिसोर्स मोबिलाइजेसनको क्यापासिटी, सर्भिस डेलिभरीको क्यापासिटी, इन्स्टिट्युसनल क्यापासिटी, अरू क्यापासिटीहरू चाहिँ छ भनेदेखि त्यसलाई कसरी गर्ने भन्ने कुरो अर्को च्यालेन्जेस छ।
सिंहदरबारको अधिकार गाउँमा पुगेको भन्दै त्यसको प्रत्याभूति दिलाउनका लागि सरकारी सेवालाई छिटो छरितो बनाउन उनीहरूले सुझाएका थिए। आवश्यक भौतिक पूर्वाधार अभावले नियमित सञ्चालनमा आउन नसकेको राजविराज विमानस्थल पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। राजविराज विमानस्थललाई नियमित सञ्चालनमा ल्याउने गरी 30 करोड 30 लाख रुपैयाँको लागतमा निर्माण भइरहेको छ। फागुनभित्रमा धावन मार्ग कालोपत्र सक्ने र लगतै परीक्षण उडान हुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। हाल राजविराज विमानस्थलको धावन मार्ग 1500 मिटर लम्बाइ 1 र 110 मिटर चौडाइ रहेको छ। तर अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम 150 मिटर चौडाइ हुनुपर्ने भएकाले त्यसका लागि थप 22 बिघा जमिन खरिद गर्न 52 करोड रकम विनियोजन भइसकेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देवले जानकारी दिनुभएको छ।
चिसोका कारण तुसारो जम्दा उत्तरी इलामका अलैँची किसान समस्यामा परेका छन्। रोग, किरा, खडेरी लगायतको समस्या भोग्ने गरेका अलैँची किसान अहिले भने तुसारोको कारण मर्कामा परेका छन्।
1500 मिटर माथिका क्षेत्रमा दिनहुँ तुषारो पर्दा फस्टाउँदै गएको अलैँची खेतीलाई असर परेको छ। तुषारोका कारण अलैँचीको डाँठदेखि पातसम्म नष्ट भएको देखिन्छ। डाँठ समेत तुषारोले सुकाएपछि उत्पादन हुँदै गरेको बगान नै मासिने गरेको किसानहरूको दुखेसो छ। बगान जोगाउन कतिपय कृषकले उन्यु र सल्लाहको छारी हालेका छन्।
खै अलैँची अहिले अलि लेख लेखमै बढी तुषारोले चाहिँ भेटेको देखिन्छ, औलमा चाहिँ त्यति भेट्दैन। यस्तै लेखतिर चाहिँ बढी भेटेको देखिन्छ।
सिरिरी हावा नचल्ने पाखो परेको ठाउँमा अलिकति त्यस्तोमा चाहिँ खाँदैन होइन, हावाले त्यो बस्नै पाउँदो रहेनछ। अब सम्म ठाउँ र जुन भित्तापट्टि ठुलो गरामा भित्तापट्टि अब भित्ताले चाहिँ हावा पनि छेल्छ, त्यहाँनिर चाहिँ मजाले खान्छ। अनि यो अब ठुलो गरामा हेर्नु नि, यहाँ सबै।
इलामको सन्दकपुर, फाकफोकथुम, माईजोगमाई गाउँपालिका तथा इलाम सूर्योदय र देउमाई नगरपालिकाका लेकाली क्षेत्रमा तुषारोले धेरै अलैँचीमा नोक्सान पुर्याएको छ। कृषि विज्ञका अनुसार प्राविधिक सल्लाह बिना खुला ठाउँमा अलैँची रोपिएकाले यस्तो समस्या भएको हो।
तुषारोबाट बचाउनको लागि मुख्य कुरो छहारी व्यवस्थापन नै हो। त्यसमा चाहिँ अब हामीहरूले यो छहारी दिने रुखहरू जस्तै उत्तिसहरू भयो, यिनीहरूलाई चाहिँ 10 देखि 15 मिटरको फरकमा त्यसलाई चाहिँ अलिक पातलो छहारी हुने हिसाबले केही मात्रामा चाहिँ घाम पनि छिर्ने हिसाबले लगाउनु पर्छ।
बेसी क्षेत्रमा पनि छारी नहुँदा अलैँचीमा फूल फुलेपछि असर देखिने गरेको छ। जुनसुकै स्थानमा पनि हल्का घाम छिर्ने गरी छहारीको व्यवस्था गरे अलैँची उत्पादन राम्रो हुने विज्ञहरूको भनाइ छ। मुलुकभरमा वार्षिक 5 अर्ब रुपियाँ भन्दा बढी विदेशी मुद्रा भित्र्याउने अलैँची खेतीमा प्राविधिक पक्षलाई ध्यान दिन सके थप आम्दानी लिन सकिने निश्चित छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। 71 जना यात्रु बोकेर मस्कोबाट ओर्स्कतर्फ गइरहेको एउटा रुसी विमान दुर्घटनामा परेको छ। विमानमा रहेका कोही पनि जीवित नरहेको आशंका गरिएको छ। आन्तरिक उडानमा रहेको सारातोभ एयरलाइन्सको एन्टोनोभ 148 विमान मस्को बाहिरी क्षेत्रमा पर्ने रोमन्स्की जिल्लामा दुर्घटना भएको जनाइएको छ। मस्को डोमोडेडोभो विमानस्थलबाट उडेको 10 मिनट पनि नबित्दै विमान राडारबाट हराएको थियो। विमानमा 65 जना यात्रु र 6 जना चालक दलका सदस्य गरी कुल 71 जना सवार थिए। विमानका कुनै पनि यात्रु जीवित रहने सम्भावना कम रहेको आपतकालीन सेवाको स्रोतलाई उल्लेख गर्दै इन्टरफ्याक्स न्युज एजेन्सीले जनाएको छ। उद्धार टोली दुर्घटनास्थलतर्फ पठाइसकिएको पनि जनाइएको छ।
श्रीलङ्कामा सत्तारूढ गठबन्धनले स्थानीय निर्वाचनमा नराम्रोसँग पराजय बेहोरेको छ। सत्तारूढ गठबन्धनको हारसँगै पूर्व राष्ट्रपति महिन्दा राजपाक्सेको दल एसएलपीपीले ठूलो जित हासिल गर्ने संकेत देखाएको छ। एसएलपीपीले कुल मतको 44.05% मत ल्याइसकेको छ। तेस्रोमा खुम्चिएको राष्ट्रपति मैत्रीपाला सिरिसेनाको दल एसएलएफपीले मात्र 9.52% मत ल्याएको छ। दोस्रोमा प्रधानमन्त्री रनिल विक्रमासिंघेको दल युएनपीले 31.65% मत ल्याएको छ। श्रीलङ्काली निर्वाचन आयोगले अझै केही प्रतिशत मतगणना गर्न बाँकी रहेको जनाएको छ। हिजो सम्पन्न स्थानीय निर्वाचनमा देखिएको अप्रत्याशित मत परिणामले श्रीलङ्कामा सबैलाई आश्चर्यमा पारेको समाचारहरूमा जनाइएको छ। राष्ट्रपति सिरिसेनाको विवादास्पद आर्थिक नीति सत्तारूढ गठबन्धनको पराजयको मुख्य कारण भएको बताइएको छ। निर्वाचन अघि राष्ट्रपतिको दल एसएलएफपी र प्रधानमन्त्रीको दल युएनपीले छुट्टा छुट्टै रूपमा प्रचार प्रसार गर्नु र विभिन्न राजनीतिक मुद्दामा एक हुन नसक्नुको प्रत्यक्ष फाइदा स्थानीय निर्वाचनमा पूर्व राष्ट्रपति राजपाक्सेको दल एसएलपीपीलाई पुगेको विश्लेषण गरिएको छ। श्रीलङ्काको राजधानी समेत रहेको कोलम्बो नगर परिषदमा भने प्रधानमन्त्री विक्रमासिंघेको दल युएनपी विजयी भएको छ। जससँगै युएनपीको रोजी सेना नायके कोलम्बोको पहिलो महिला मेयर बन्ने निश्चित भएको छ। श्रीलङ्काली निर्वाचन आयोगले सम्पूर्ण नतिजा आज रातिसम्ममा आइसक्ने अनुमान गरेको छ। शिक्षा मन्त्रालयले यस वर्षको सामुदायिक विद्यालयतर्फको राष्ट्रिय पुरस्कार काठमाडौँको विश्वनिकेतन माध्यमिक विद्यालय र रूपन्देहीको श्रीकालिका माध्यमिक विद्यालयलाई प्रदान गरेको छ। 38औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 तर्फ विश्वनिकेतन र माध्यमिक शिक्षा परीक्षा कक्षा 10 तर्फ श्रीकालिका माध्यमिक विद्यालयलाई राष्ट्रिय पुरस्कार प्रदान गरिएको हो। उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले पुरस्कृत विद्यालयलाई 2 लाख रुपैयाँ नगद, सिल्ड, ध्वजा तथा प्रमाणपत्र प्रदान गर्नुभयो। संस्थागत विद्यालय राष्ट्रिय पुरस्कारमा काठमाडौँ मोडल माध्यमिक विद्यालय र श्री बाल कल्याण विद्या मन्दिर माध्यमिक विद्यालय विराटनगरलाई प्रदान गरिएको छ। 1 लाख नगद पुरस्कार राशि रहेको प्रदेशतर्फको सामुदायिक विद्यालयमा प्रदेश 1बाट ओखलढुङ्गाको वरुणेश्वर माध्यमिक विद्यालय, प्रदेश 2बाट रौतहटको ओम माध्यमिक विद्यालय, प्रदेश 3बाट चितवनको नारायणी मोडल माध्यमिक विद्यालय, प्रदेश 4बाट पोखराको बाल मन्दिर माध्यमिक विद्यालय पुरस्कृत भएको छ। यसैगरी प्रदेश 5बाट बुटवलको कान्ति माध्यमिक विद्यालय, प्रदेश 6बाट कालीकोटको मस्टो सरस्वती माध्यमिक विद्यालय र प्रदेश 7बाट डोटीको सीताराम माध्यमिक विद्यालयलाई पनि 1 लाख नगदसहित पुरस्कार प्रदान गरिएको छ। दुर्गम क्षेत्रबाट हुम्लाको महाबुद्ध माध्यमिक विद्यालयलाई पुरस्कार प्रदान गरियो। प्राविधिक शिक्षातर्फ बुटवलको कालिका माध्यमिक विद्यालय र उत्कृष्ट क्याम्पसतर्फ सुनसरीको केन्द्रीय प्रविधि क्याम्पसलाई प्रदान गरिएको छ।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा प्रदेशको मुख्यमन्त्री नियुक्ति, वाम एकतामा भएको ढिलाइ लगायतको विषयले बढी चर्चा पाए। प्रदेश नम्बर 3 मा मुख्यमन्त्री नियुक्त भएको सन्दर्भमा रामेश्वर खनालको ट्विट छ, यस्तै परिपाटीमा पनि कहिलेकाहीँ असल मान्छे फ्याट्टै उपयुक्त पदमा पुग्छन्। डोरमणिजीलाई बधाई तथा शुभकामना। अवसर, सम्पत्ति र शक्तिको अत्यधिक काठमाडौँ केन्द्रीकरणलाई प्रत्येक नगरपालिका, गाउँपालिकामा पुर्याउन सफल हुनुहोस्। नेकपा एमाले र माओवादी पार्टी बीचको एकतामा भएको ढिलाइको सन्दर्भमा राजेन्द्र गौतम व्यङ्ग्य गर्नुहुन्छ, वाम एकता हुन्छ, देशले निकास पाउँछ भनेर नेपाली जनताले वाम नेता बनाए, तर वाम नेताले नेपाली जनतालाई के बनाउँदैछन्? सोही प्रसङ्गमा बुद्धि पाण्डे ट्विट गर्नुहुन्छ, संविधान नबनुन्जेल संविधान बनेपछि मुलुकमा विकास हुन्छ भनियो, संविधान बनेपछि चुनाव गरेपछि मात्र विकासको लहर आउँछ भनियो। अहिले वाम गठबन्धनको सरकार बनेपछि भनिएको छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ विकास गर्न कुनै व्यवस्थाले छेकेको थिएन। दोष संविधानको होइन, दोष त राज्यको कार्यप्रणालीको हो। फरक प्रसङ्गमा इन्दिरा सङ्ग्रौलाको ट्विट छ, सतमार्गमा हिँडेको यात्रा कहिल्यै पनि अन्त्य हुँदैन, बाटो परिवर्तन हुन सक्ला, शैली बदलिन सक्ला, तर लक्ष्य कहिल्यै फेरिँदैन। र सन्तोष सिग्देलले काठमाडौँको स्वयम्भू परिसरका केही तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को तेस्रो खेलमा नेपालले युएबाट 115 रनको लक्ष्य पाएको छ।
वर्षाका कारण झन्डै 3 घण्टा ढिलो सुरु भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको युएई 31 ओभरमा 114 रनमा अल आउट भयो। 34 ओभरमा झारिएको खेलमा नेपालले युएईको 1 रन हुँदा पहिलो विकेट लिन सफल भयो। नेपाललाई सोमपालले पहिलो सफलता दिलाए। त्यसपछि युएईको 25 रन हुँदा नेपालले दोस्रो सफलता हात पार्यो। युएईका गुलाम साबेर 16 रनमा आउट भए। त्यसपछि लगातार 2 बलमा सन्दीपले 2 विकेट लिएपछि युएईले 54 रनमा 5 विकेट खेर फाल्यो। उसका सैमन अनवर 30 रनमा आउट भए। युएईको स्कोर 71 रन हुँदा नेपालले छैटौं सफलता हात पार्यो। यसपटक पनि सन्दीपले नै विकेट लिन सफल भए। त्यसपछि कप्तान पारस खड्काले 2 विकेट लिएपछि युएले 95 रनमा 8 विकेट गुमाए। उसका अदनान मुफ्तीले 18 तथा मोहम्मद बोटाले 15 रन बनाए। लगत्तै युएईको 109 रन हुँदा सोमपालले 9 विकेट लिए। बलिङतर्फ सन्दीप लामिछानेले 3 र सोमपाल कामीले 4 तथा पारस खड्काले 2 विकेट लिए। जवाफमा नेपालको आज पनि ब्याटिङको सुरुवात राम्रो हुन सकेन। 9 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले 20 रन पुर्याउँदा 3 विकेट खेर फाल्यो। ज्ञानेन्द्र मल्ल 5 रनमा आउट हुँदा दिलीप नाथले 2 तथा दिपेन्द्र सिंह ऐरीले 4 रनमा आउट भए। त्यसपछि क्रिजमा आएका शरद भेस्वाकरले पनि मात्र 3 रनमा आउट भएपछि नेपालले 46 रनमा 4 विकेट गुमायो। नेपालका लागि कप्तान पारस खड्काले अर्धशतक प्रहार गरे। एकपछि अर्को विकेट गुमाएको नेपालका कप्तान पारसले 51 रनको योगदान गरे, तर अर्धशतक प्रहार गरे लगत्तै पारस आउट भएपछि नेपालले 76 रनमा 5 विकेट गुमायो। ताजा परिणामअनुसार नेपालले 28 ओभरमा 6 विकेट गुमाएर 111 रन बनाएको छ। अब नेपाललाई जितका लागि 36 बलमा 4 रन आवश्यक छ। सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लब सिमरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। सिमरा रङ्गशालामा भएको खेलमा 10 खेलाडीमा झरेको आर्मीले 9 खेलाडीमा घटेको एपीएफलाई 4-0 गोल अन्तरले हराउँदै अन्तिम चारमा प्रवेश गरेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठ र जर्ज प्रिन्स कार्कीले 1-1 गोल गरे। प्रतिस्पर्धात्मक खेलको आधा घण्टा गोलरहित बराबरी भएपछि 36औं मिनेटमा आर्मीले अग्रता बनायो। उसका लागि जर्ज प्रिन्स कार्कीले गोल गर्न सफल भए। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको आर्मीले 47 मिनेटमा दोस्रो गोल गर्यो। यसपटक आर्मीका लागि नवयुग श्रेष्ठले गोल गर्न सफल भए। त्यसपछि 70औं मिनेटमा आर्मीले अग्रता 3-0 पुर्यायो। उसका लागि दिपेश हेन्जनले गोल गरे। तर त्यसको 3 मिनेटमा आर्मी र सशस्त्रका खेलाडीबीच तनाव भएपछि रेफ्री प्रकाशनाथ श्रेष्ठले 3 खेलाडीलाई सोझै रातो कार्ड दिए। एपीएफका रञ्जन र अन्जन विष्ट र आर्मीका नवयुग श्रेष्ठले रातो कार्ड पाए, जसका कारण एपीएफ 9 खेलाडीमा झर्यो भने आर्मी 10 खेलाडीमा घट्यो। 82औं मिनेटमा आर्मीले खेलाडी कम भएको फाइदा उठाउँदै एपीएफ विरुद्ध जर्ज प्रिन्स कार्कीले व्यक्तिगत दोस्रो तथा टिमका लागि चौथो गोल गरे। त्यसपछि एपीएफ खेलमा फर्कन सकेन र आर्मीले सेमी फाइनलमा स्थान बनायो। क्यान्सर पीडित अन्तर्राष्ट्रिय बक्सिङ निर्णायक तथा नेपाल बक्सिङ सङ्घका फाउन्डर सदस्य मन्जु जङ थापालाई उपचारका लागि सहयोग रकम हस्तान्तरण गरिएको छ। नेपाल बक्सिङ सङ्घ र मकाउ बक्सिङ ग्रुप तथा पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले थापालाई 1,50,000 रुपियाँ सहयोग गरेको छ। विगत एक वर्षदेखि क्यान्सर रोगबाट पीडित थापाको थप उपचारका लागि सहयोग गरिएको हो। 2024 सालदेखि नै कमलपोखरी बक्सिङ क्लबबाट आफ्नो व्यावसायिक करियर सुरु गरेका थापा 2031 सालमा नेपाल बक्सिङ सङ्घका सदस्य, 2033 सालमा कोषाध्यक्ष हुँदै नेपाल बक्सिङ सङ्घका उपाध्यक्ष समेत बनेका थिए। सन् 1982 देखि थापा नेपालको तर्फबाट अन्तर्राष्ट्रिय निर्णायक रहँदै आएका छन्। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।